खत्तम।
गाउँघर बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसले जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।
होइन दिदी, हामी यो बगरमा किन हिँडेको?
किन हुनु नि, पोइ खोज्न आएको।
अनि बगर बगरमा कोही भेटिन्छ त? आफूलाई कस्तो थकाइ लागिसक्यो, बसौँ न एकछिन।
चुप लाग। गाडीबाट ओर्लेर एकछिन हिँड्न पाएको छैन, खुट्टा दुख्यो रे। हेर, त्यो मेरो पोइ चोट्टे यतैतिर हुनुपर्छ। फेसबुकमा त यहीँतिरको फोटो अपलोड गरेको थियो। यति बेला त्यो केटीसँग कोठामा बस्नेवाला त होइन, केटी लिएर पक्कै यही बगरतिर डेटिङ आएको हुनुपर्छ, त्यही भएर लिएर आएको। चुप लागिरहेन। खुट्टा दुख्यो, खुट्टा दुख्यो। ओ, त्यहाँ एकजना मान्छे रहेछ, त्यसलाई सोधौँ जाउँ।
ल ल हुन्छ।
दाइ, ओ हेलो दाइ, हेलो दाइ, हेलो दाइ।
ह्या तेरिका, को हो फेरि? पुरा दाइ दाइ दिइरहेछ त।
Hello handsome, excuse me.
ओहो, ह्यान्डसमलाई पो भनी त।
रिठे त
म
पनि चितवनमा? अनि त यो चितवनमा के गर्न आएको?
ए म यो पर्यटन वर्ष 2020लाई सफल पारौँ भन्ने उद्देश्य लिएर म त चितवनमा आएको घैँटो घुमाएर।
अनि यो बगरमा चाहिँ के गरिरहने?
ए यो बगरमा ढुङ्गाले हानेर कति गहिरो रहेछ भनेर गहिराइ नापिरहेको क्या। अनि तिमीहरू पनि पर्यटन वर्ष 2020 सफल पार्नलाई आएको हो?
ए यो दिदीको पोइ खोज्न आएको नि।
चुप लाग्न, सबैले पोइ खोज्न आएको भन्नुपर्छ।
ए पोइ खोज्न पो आएको? त पोइ खोज्न आएको। अनि तिमी चाहिँ यो नारायणीको बगरमा के खोज्न आएको नि? पक्कै नि बोयफ्रेन्ड खोज्न आएको त होला त्यो है। है
पाएँ त बोयफ्रेन्ड बनाउने सोच पनि छ मेरो।
संसारभरिमा सबैभन्दा सिङ्गल व्यक्ति को भन्दा पहिलो नम्बरमा मेरै नाम आउँछ। मेरो अहिलेसम्म लभ त के गफ पनि भएको छैन। I am only single.
ए त्यस्तो पो हो, म पनि सिङ्गलै छु।
चुप लाग। तिम्रो बोयफ्रेन्ड खोज्न आएको हो कि मेरो बुढा खोज्न आएको हो? जोसँग पनि भेट्न पाएको छैन, लजाउटी फुल जस्तो लचक्क परेर मसक्क पर्नुपर्छ। सुन रिठे, मेरो बुढा पनि यहाँ चितवनमा आएको छ भने सुनेको थियो, कतै देख्यो भने मलाई खबर देऊ।
भइहाल्छ नि, बरु तिम्रो बहिनीको नम्बर चाहिँ देऊ न।
ए मेरो नम्बर 984।
चुप। हुँदा हुँदा नम्बर पनि दिन थालिस्। ओए तँलाई चाहिँ मेरो नम्बर भए पुग्दैन, मेरो बहिनीको चाहिँ नम्बर किन चाहियो?
हुन त हो, तर मलाई अरूको सामान अलि चलाइहाल्न मन लाग्दैन कि।
चुप लाग बज्या। बगैँचाको फुल र केटीको जवानी कहिले अरूको हुँदैन, जसले लग्यो त्यसैको हुन्छ। बढी बोल्दो रहेछ। एउटा कुरा याद राख, मेरो कोही चोक्टे कतैतिर देख्यो भने खबर गर। अहिले हामी गए।
ए ल ल, भेट्यो भने खबर गरिदिउँला। अनि किन जाने हो र?
छाडा हिँड, कति हात समाउनु पर्यो। के बाई बाई गरेर बसिरह, कति कहाँ हेर्नु पर्छ।
ए दिदी, तैँले मेरो राम्रो भएको देख्न सक्दैनस्? कति मजाले बल्ल बल्ल लभ पर्नु लागेको थियो, डुबाइहालिस् नि।
गर्छेस् लभ, कम्पनी खोल्ने विचार छ क्या हो? जतिखेर पनि लभ गर्दै हिँड्छेस्। हिँड छिटो।
के अरे नारायणीमा 1000 जना अट्ने पानी जहाज आइरहेछ अरे, मेरो नाममा 10 करोड सेयर हालिदिनु।
जुङ्गे दादा, म चितवन जान रेडी छु। त्यो होतिहारा बुढोलाई छोडिदिएँ मैले। अब म सधैँभरि चितवनमै बस्न चाहन्छु।
रमाइली, तिमी हात्ती चढ्नको लागि श्रीमान छोडेर आयौ, भोलि मलाई पनि प्लेन चढ्छु भनेर मलाई पनि चाहिँ छोड्यौ भने म 70 वर्षको बुढो के गर्ने?
मैले त घरको बुढा त छोडेर आइसकेँ त, अब के गर्नु?
आफ्नो श्रीमान छोड्नेले कहिले भलो चाहिँ हुँदैन। जाऊ आफ्नै श्रीमानको सेवा गरेर बस। आजकलका आइमाईहरू के भएका हुन्?
बुढा, मैले ठुलो गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् ल।
पानी जहाज र हात्ती चढेर आयो होला नि होइन, टाइम मिलाएर?
अब म हजुरले जे भन्नुहुन्छ त्यही मान्छु। हजुरले खाना दिए खान्छु, बस्न दिए बस्छु, अनि हजुरसँगै बाँच्छु, हजुरसँगै मर्छु। ल
ल त्यसो भए भित्र जाउँ।
भाइहरू भाडा खोइ त,
ओए भाडा दे।
भाडा? ओइ केटा भाडा दे त, ओइ केटा भाडा दे।
भाडा they. Auto त मेरो पो त, मेरो भाडा दे। कसले दियो भाडा? भाडा देऊ त मेरो।
त्यो 25 करोडको टेन्डर के भइरहेछ? त्यो जसरी मेरै हातमा हुनु पर्यो। पैसाको चिन्तै नलि, खोलो बगाइदिन्छु म। अहिले चितवन छु, ल तँलाई काठमाडौँ आएर भेट्छु।
देखिस् हाम्रो यस्तो करोडौँको कुरा हुन्छ कि, जाबो 1-2 सय पैसा अटोको देल न, हामी पछि यो हिसाब किताब सबै एकमुष्टमा दिन्छौँ। दाइ त करोडौँको कुरा गरेर राख्नु भएको छ।
ल लिइहाल्नुहोस् अटोको भाडा।
ल ल ल ल अहिले राखेँ। ओ भाइ पैसा कुरो मिल्यो?
हजुर मिल्यो दाइ मिल्यो, हजुरले चिन्ता लिनु पर्दैन, ढुक्कसँग मिलिसक्यो।
जाउँ ल।
ल जाउँ।
पक्कै एकछिन। ओ दाइ मान्छे चिनेर विचार गरेर बोल्ने गर्ने। यस्तै 4-5 वटा टेम्पोले त हाम्रो घर पानी बोक्छ, त्यत्तिकै 150मा किचकिच गरिरहेछ यार।
हो त, अँ भने ल जाउँ जाउँ।
जाउँ।
कस्तो कस्तो पेसेन्जर भेटिन्छ।
हेर स्मृति, घरमा बुढीको कचकचले टेन्सन भइरहेको बेलामा बेलैमा तिमीले फोन गर्यौ। अहिले स्वर्गमा आएको अनुभूति भइरहेको छ मलाई, जिब्रो पड्काएर।
हेर, धेरै उफ्रिनु पर्दैन, कुन दिन तिम्रो बुढीले थाहा पाउँछ अनि मजाले झार सिकिन्छ।
हेर, तिमीले म त्योसँग डराउँछ भन्ने ठाने होला। त्योसँग डराउने भए म यहाँ आउने थिइनँ।
भो भो, धेरै मर्द बन्नु पर्दैन, जाऊ हिँड घर।
ओहो, यो चोक्टे त यहाँ पो केटीसँग छ त। लौ, यसको बुढी पनि यतै आएकी छे। अब यसको हालत खतमै हुने भयो। बरु जानु पर्यो यो कुरा लक्ष्मीलाई सुनाउनलाई। यो बुढाबुढीको झगडा हेर्न भनेपछि आफूलाई भित्रैदेखि एक्साइटेड भएर आउँछ भने घैँटो घुमाएर। पख चोक्टे पख, म खुब चितवनमा रमाइलो गर्दै हिँडेन, अब तेरो भन्डाफोर गरिदिन्छु। तेरो बुढी पनि यहीँ चितवन आएकी छ क्यारे तँलाई खोज्दै। मलेसिया जान्छु भनेर चितवन जाने, तर के गर्नु, आफूलाई झगडा भनेपछि हेर्नलाई पुरै एक्साइटेड थियो। त्यो फोन पनि नउठाएको के। हेलो लक्ष्मी, तिमी कहाँ छौ? तिम्रो त्यो कोही चोक्टेलाई मैले भर्खरै यो खैरेनीको पुरानो पुलमा भेटेको थिएँ। एउटा स्मृति भन्ने केटीसँग लपक्कै टाँसेर हिँडिरहेको थियो। अँ ल ल, त्यो पुरानो खैरेनीको पुलमा तुरन्त आइहाल, म त्यहीँ कुरेर बस्छु तिमीलाई है। ल ल, अनि सुन न, त्यो तिम्रो तिमीसँगै आउने तिम्रो बहिनी छ नि, त्यो राम्री ब्युटिफुल क्या, हो उसलाई पनि लिएर आऊ ल। के गर्नु, मलाई त उसलाई देखेपछि झन् हाँस उठेर आउँछ क्या। ल लिएर आऊ ल, ल म त्यहीँ वेट गरेर बस्छु नि फेरि। ल अब चोक्टे र चोक्टेको बुढीको झगडा हेर्नलाई पुरै एक्साइटेड भएर आएको छु। अब रमाइलो हुने भयो।
यहीँ त रहेछ रेस्ट।
कति बेर लाग्यो भने क्या
तिमीलाई खोज्दा खोज्दा टाइम लाग्यो हो कि? अँ भन, किन बोलाएको?
मैले त्यो चोक्टे छैन चोक्टे, त्यो बस्ने ठाउँ पत्ता लगाएँ मैले अहिले भर्खर। यो पुलनेर त्यो स्मृति भन्ने केटीलाई र त्यो चोक्टेलाई यहीँ देखाएको थिएँ, त्यही भएर बोलाएको के।
त्यसो भए त उसको कोठा देखाउन जाउँ नि त मलाई, हिँड।
त्यसको लागि टेन्सनै नल्याउ न, मैले तिनीहरू बस्ने लोकेसन पत्ता लगाएको छु क्या।
त्यसो भए त राम्रै भइहाल्यो नि त, जाउँ न त, किन ढिला गर्ने?
जाउँ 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 जाउँ।
ल जाउँ जाउँ, ल तिमी अगाडि हिँड।
लक्ष्मी तिमी यहाँ?
ए तिम्रो मलेसिया चितवन पो भएछ होइन? कहिले भयो तिम्रो मलेसिया यो चितवनमा? हँ?
ए मेरो प्यारे बुढी, ए मेरो मुटुको टुक्रा, तिमीले जे देख्यौ नि त्यो वास्तवमा गलत हो। खासमा कुरो के भन्दाखेरि नि, म एयरपोर्ट पुगेर उडान भइसकेको थियो, फ्याट फुपू बिरामी भएको फोन आयो। त्यसपछि पो म यता चितवन आएको त। है स्मृति बहिनी, जिब्रो पड्काएर।
अँ हो नि, तिमीहरूको चर्तीकाला सबै मलाई अघि नै रिक्साले बताइसक्यो, धेरै स्पष्टीकरण गरिराख्नु पर्दैन मलाई।
हे तिमी पनि यो आलु जस्तो कुरा पत्याउने, तिम्रो बुढो म हो कि यो घट्ट नपाएर घैँटो घुमाउने यो रिट्ठे हो?
स्मृति, के उनले भनेको कुरा सही हो?
हो, बिचरा ठुलो मम्मी, उहाँको एक झल्को हेर्ने ठुलो रहर थियो, तर उहाँ आउनुभन्दा अगाडि त ठुलो मम्मीले हामीलाई छोडेर गइसक्नुभयो।
नरो, अब सबै कुरा ठिक हुन्छ। बरु तिम्रो ठुलो मम्मीको आत्माले शान्ति पाओस्। यस्तो कुरा मलाई भन्नु पर्दैन। ल अब धेरै नरो, तिम्रो ठुलो मम्मीको काम नसकुन्जेलसम्म म पनि यहीँ बस्छु।
किन के को टेन्सन हो र? ए त्यो चोक्टेको बुढी आयो भनेर हामी छैनौँ र भने त्यो चोक्टेको बुढीलाई डिलिट हानिदेऊ न घैँटो घुमाएर।
रिठे दादाले भनेको कुरा मलाई चाहिँ सही लाग्यो है।
जसलाई मैले मनमुटुमा सजाइसकेँ उसलाई पाएँ भने नि ठिकै छ, पाएन भने नि ठिकै छ, एक्लै कटाउँछु यो जुनी।
ल भन न त, के सहयोग गर्नु पर्यो हामीले तिमीलाई?
मलाई त्यो चोक्टे जसरी पनि चाहियो, त्यसको लागि त्यसको श्रीमती मार्छौ कि नारायणीमा लगेर फाल्छौ कि, सक्छौ तिमीहरूले?
त्यसो गऱ्यो भने चाहिँ हामीलाई चाहिँ के दिने?
5 लाख रुपियाँ पैसा अनि 2 गट्ठा चितवनमा दिन्छु।
आमामामामामा, 5 लाख पैसा र 2 कट्ठा जग्गा? त्यसो भए भोलि हाम्रो सौराहामा हात्ती चढ्ने योजना छ, चोक्टेको बुढीलाई हात्तीबाट खसालेर मार्ने योजना बनाउँछु नि त घैँटो घुमाएर।
ल ल, त्यसो भए हाम्रो यो प्लान छिट्टै सफल पार्नुपर्छ, अनि तिमीहरू पनि खुसी, म पनि खुसी।
ए त्यसो भए यही खुसियालीमा एक बोतल एमसी हान्न जाऊँ न त।
के रे?
एमसी भनेको माछा चिकन।
त्यसो भए एक बोतल किन 2 बोतलै हानौँ ल। ल जाऊ घैँटो घुमाएर ल।
आयो लौ खतम, लौ खतम, लौ खतम, आयो लौ खतम।
लौ खत्तम।